नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका हाइलाइट्सबाट। भयरहित वातावरणमा चुनाव गराउने स्थिति तयार गर्न निर्वाचन आयोगद्वारा सरकारको ध्यानाकर्षण, सुरक्षा रणनीति चुस्त बनाउन निर्देशन। सामाजिक संजाल र आमसंञ्चारको बढ्दो प्रयोगसँगै चुनाव प्रचारको शैलीमा परिवर्तन, छिटो छरितो हुने भएकाले सामाजिक संजालमा प्रचार गर्न होडबाजी। उखु काट्ने बेला भइसक्दा पनि उखुको मूल्य अझै निर्धारण भएन। चिनी उद्योगहरु सञ्चालनमा नआउँदा किसान समस्यामा उखुको मूल्य निर्धारण गर्न बसेको बैठक बिना निष्कर्ष टुङ्गियो। जिम्बाब्वेका राष्ट्रपति मांगाग्वाद्वारा मन्त्रीपरिषद विस्तार, मन्त्रीपरिषदमा उच्च सैन्य अधिकारीको उपस्थितिले जिम्बाब्वेली जनता शसंकित। र स्वीकृति बिना नै क्यानले कार्यसमितिको निर्वाचन गर्न लागेको बारे आइसिसीलाई पत्र पठाउन 22 दिनको समय, चित्त बुझ्दो जवाफ नआए नेपालको सदस्यता खारेज गर्ने चेतावनी।
दोस्रो चरणको निर्वाचनको मिति नजिकिँदै जाँदा चुनाव विरोधी गतिविधि बढ्न थालेपछि निर्वाचन आयोगले भयरहित वातावरणमा मतदान गर्नका लागि सुरक्षा रणनीति परिवर्तन गर्न सरकारलाई निर्देशन दिएको छ। उम्मेद्वारमाथि नै आक्रमणका घटना बढ्दै गएपछि सरकारको सुरक्षा परिचालनप्रति असन्तुष्ट बनेको आयोगले दलहरूले समेत सहयोग नगरेको आरोप लगाएको छ। निर्वाचन बहिष्कार गरेको दलले आतंककारी गतिविधि गरिरहे पनि सरकारमा सहभागी दलहरूले समेत सुरक्षा निकायलाई सहयोग नगरेको आयोगको ठम्याइ छ।
घटनाहरू घटाउने व्यक्ति, तत्त्व वा समूहहरूको विषयमा राजनीतिक दलका कार्यकर्ता वा समर्थकहरूलाई जानकारी हुँदैन भन्न मिल्दैन। अब कस्तो किसिमको घटना घटाउँदैछन्, कुन किसिमको उनीहरूको योजना छ, कुन एउटा ट्याक्टिकल उनीहरूको चाहिँ प्लान छ भन्ने कुराको जानकारी नहुन सक्छ। केवल सुरक्षा निकायलाई मात्रै दोष दिएर उहाँहरू आफ्नो भूमिकाबाट उम्किन पाउनुहुन्न भन्ने निर्वाचन आयोगको मेरो धारणा हो। र सरकारले, जहाँसम्म सरकारको प्रश्न छ, सरकार त क्रियाशील छ, प्रयत्नशील नै छ नि। हो, मैले भन्न खोजेको के हो भने सरकारमा रहेको राजनीतिक दलहरूलाई पनि हो।
नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख तथा प्रतिनिधिलाई आफ्नै कार्यालयमा बोलाएर जानकारी मागेको आयोगले सुरक्षा परिचालन थप कडा बनाउन समेत निर्देशन दिएको हो। गृह मन्त्रालयले भने भयरहित अवस्थामा मतदान गर्न सक्ने वातावरण बनाउन सुरक्षा निकायको चुस्त परिचालन भइरहेको जानकारी गराएको छ।
निर्वाचन सुरक्षाको विषयमा विशेष छलफल गरेका छौँ र यस्ता केही छिटपुट घटनाहरू भएका छन्, ती घटनाहरूलाई नियन्त्रण गर्नलाई हामीले प्रभावकारी सुरक्षा व्यवस्था मिलाइसकेका छौँ र यसलाई परिणामबाटै यी कुराहरू सिद्ध हुन्छ। निर्धक्क भएर जनताले भोट हाल्ने, शान्तिपूर्ण हिसाबले निर्वाचन सम्पन्न गर्ने कुरामा हामी प्रतिबद्ध छौँ।
यसैबीच निर्वाचन आचार संहिता उल्लंघन भएको भन्दै आयोगमा 102 वटा उजुरी परेका छन्। पछिल्लो समय 2 नम्बर प्रदेशमा आन्दोलनका क्रममा शहीद भएकाहरूको तस्बिर समेत निर्वाचन प्रचारमा प्रयोग गरिएको भन्दै त्यस्ता सामग्री तत्काल हटाउन आयोगले कर्मचारी तथा सुरक्षा निकायलाई निर्देशन दिएको छ। दोस्रो चरणमा 45 जिल्लामा यही मंसिर 21 गते प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। दोस्रो चरणमा निर्वाचन हुने प्रदेश नम्बर 5 को पहाड़ी जिल्ला पाल्पाका नागरिक अगुवाले चुनावमा शान्ति सुरक्षाको व्यवस्था मजबुत बनाउन स्थानीय प्रशासनसँग आग्रह गरेका छन्।
तराई र चुरे क्षेत्र रहेको पाल्पामा हिंसात्मक घटना हुन सक्ने भन्दै चुनावमा सुरक्षा व्यवस्था मजबुत बनाउन नागरिक समाजको जोड रहेको छ। उनीहरूले मतदातालाई ढुक्कका साथ मतदानको व्यवस्था मिलाउन आग्रह गरेका छन्।
स्थानीय प्रशासनले तदारुकताका साथ जसरी हुन्छ हरेक बुथ बुथमा गएर भोट हाल्ने, सुरक्षित ढङ्गले भोट हाल्ने व्यवस्था मिलाइदिनु जरुरी छ।
भौगोलिक विकटता भएका मतदान स्थल, प्रमुख प्रतिस्पर्धा भएका राजनीतिक दलबीचको झैझगडा, झडपलाई मध्यनजर गरेर सुरक्षा रणनीति बनाएर अघि बढ्ने योजना बनेको छ।
प्रमुख जिल्ला अधिकारीज्यूबाट हामी चाहिँ नि एकदमै आश्वस्त छौँ। असुरक्षाको कुनै त्यस्तो किसिमको आशंका छैन। हामी चाहिँ नि निर्विघ्न हिसाबले निर्वाचन गराउन हामी सक्षम छौँ। हामीलाई कुनै त्यस्तो किसिमको छैन, कुनै अप्ठ्यारो छैन भनेर चाहिँ हामीलाई आश्वस्त गरिरहनु भएको छ।
एकीकृत सुरक्षा समितिले जिल्लाका 18 मतदान स्थल अति संवेदनशील र 40लाई संवेदनशीलको सूचीमा राखेर सुरक्षा योजना बनाएको जनाएको छ। निर्वाचन सुरक्षा चुनौतीलाई ध्यान दिँदै निर्वाचनमा निर्बाध ढंगले मतदान गर्न सुरक्षा कायम गरिने स्थानीय प्रशासनले जनाएको छ।
पछिल्लो समयमा मुलुकमा विभिन्न ठाउँमा घटेका घटनाहरूलाई आधार मान्दा हामीले जिल्ला स्तरमा एक सुरक्षा योजना बनाएर त्यो अनुसार सुरक्षा स्थितिलाई सुदृढ बनाएका छौँ।
सीमा सुरक्षा जाँच, रात्रिकालीन सुरक्षा, मतदान केन्द्र र स्थलको नियमित जाँच, भेला सम्मेलन र प्रचार प्रसारको निगरानी, अपरिचित व्यक्तिको खान तलासीलाई ध्यान दिएर सुरक्षा योजना बन्ने हो भने मतदाताहरू ढुक्क हुने थिए। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
धादिङको खानेखोलामा प्रहरीले विस्फोटक पदार्थ र विस्फोटक पदार्थ निर्माण गर्न प्रयोग गरिने सामग्रीसहित दुई भारतीय नागरिकलाई पक्राउ गरेको छ। खानेखोला प्रहरीले विशेष चेक जाँचका क्रममा काकडबिटाबाट काठमाडौँ आइरहेको ना 7 ख 4976 नम्बरको बसबाट विस्फोटक पदार्थसहित दुई भारतीय नागरिकलाई पक्राउ गरेको हो। विशेष सूचनाका आधारमा सो बस खानतलासी गर्दा विस्फोटक सामग्रीसहित दुईजना भारतीय नागरिकलाई पक्राउ गरेको धादिङ प्रहरीले जनाएको छ।
तलासी गर्ने क्रममा एउटा 2.5 लिटर जति टेपले टाँसेको र ठाउँ ठाउँमा चाहिँ तारहरू निक्लिएको अवस्थामा एउटा प्रेसर कुकर बमै भन्नु पर्ला र दोस्रो चाहिँ अलिकति गोल्टिन आकारको र तेस्रो पाइप आकारको दुईवटा गरेर जम्मा 3 आइटम चाहिँ हामीले चाहिँ बरामद गरेको छ र दुईजना चाहिँ शङ्कित व्यक्तिलाई चाहिँ हामीले आवश्यक अनुसन्धानको लागि अहिले नियन्त्रणमा लिएका छौँ।
सुरक्षा संवेदनशीलतालाई ध्यान दिँदै प्रहरीले ती भारतीय नागरिकको नाम भने गोप्य राखेको छ। बसबाट एउटा प्रेसर कुकर बम, दुईवटा सकेट बम र विस्फोटक पदार्थ निर्माणमा प्रयोग गरिने केही सामग्री बरामद गरेको प्रहरीले जनाएको छ। निर्वाचनको पूर्व सन्ध्यामा यति बेला दल र उम्मेद्वारहरूले प्रचार प्रसारलाई तीव्रता दिनुका साथै विभिन्न शैली अपनाएको देखिन्छ। 2004 सालको स्थानीय चुनावदेखि अहिलेको प्रदेश र प्रतिनिधि सभा निर्वाचनसम्म आइपुग्दा चुनावी प्रचार प्रसारको शैली कस्तो रहेको छ त, हेरौँ यो रिपोर्ट।
राणा शासनकै समयमा 2004 सालमा पहिलो पटक भएको काठमाडौँ नगरको चुनावमा पर्चा मार्फत प्रचार प्रसार भएको पाइन्छ। 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि 2015 सालमा भएको पहिलो संसदीय चुनावमा दलहरूले घोषणापत्र, पर्चा, कविता र गीतका माध्यमबाट प्रचार प्रसार गरेका थिए। तर देशको पहिलो निर्वाचित संसद 18 महिनामै भङ्ग गरी मुलुकमा एकदलीय पञ्चायती व्यवस्था लागू भएपछि 2036 सालको जनमत संग्रहमा भने चुनावी प्रचारको शैली परिवर्तन भएको देखिन्छ। त्यस अवधिमा बहुदल र निर्दल पक्षहरूले नेताका तस्बिरका साथै आफ्ना चुनावी एजेन्डालाई प्रचार र पम्पलेट मार्फत प्रचार प्रसार गरेका थिए। 2046 सालको जनआन्दोलन पछिका निर्वाचनमा चुनाव प्रचार प्रसारमा प्रविधिको प्रयोग बढ्दै गएको अध्ययनकर्ताको ठम्याइ छ।
15 सालमा पत्र पत्रिका किताबको हक भन्दा पर्चा पम्पलेट र केही पत्रिका हेर्दाखेरि पढ्दाखेरि अब घर घरमा पुग्ने भन्ने खाले देखिन्छ। 36 सालमा आउँदा फरक भएको छ, कलर फरक भएको छ, पर्चा पम्पलेटमा टेक्स्ट फरक भएको छ, ग्राफिक्स फरक भएको छ।
पहिलो संविधान सभा निर्वाचन यता दल र उम्मेद्वारले आम संचार माध्यम र सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गर्ने होडबाजी नै चलेको छ।
सूर्यमा मतदान गरौं, देश बदलिनेछ तपाईको एक मतले।
कांग्रेसको बाचा, सबैका लागि सामाजिक सुरक्षा, सबै अट्ने देश, सबैलाई जोड्ने कांग्रेस।
हामी नेपाली जनतालाई सकारात्मक परिवर्तन दिनेछौँ। गाई चिन्हमा मतदान गरौँ।
परम्परा, राष्ट्रवाद र प्रजातन्त्र, राप्रपा प्रजातान्त्रिकको मूल मन्त्र।
पछिल्लो समय त झन सामाजिक सञ्जाललाई महँगो रकम तिरेर प्रचार प्रसारको क्षेत्र विस्तार गर्ने गरेको पाइन्छ। यस्तो प्रचारका शैलीमा हुने खर्चको एकिन विवरण भने छैन।
धेरै त्यस्ता इन्स्टिट्युसनहरू, संस्थाहरू हामीसँग छैन जसले चाहिँ लिगल्ली त्यसरी चाहिँ बाहिर पैसा पठाएर त्यो फेसबुकलाई अथवा ट्विटरलाई अथवा गुगललाई पैसा तिरेर चाहिँ कानुनी रूपमा त्यो पैसा पठाउन सक्ने अनुमति पाएका संस्थाहरू चाहिँ धेरै छैनन्।
परिवर्तित समय र प्रविधिमा आएको विकासले चुनाव प्रचारको शैली फेरिए पनि 2015 साल यता दल र उम्मेद्वारले विरोधीको नकारात्मक टीका टिप्पणी गर्ने प्रवृत्तिमा पनि खासै परिवर्तन आएको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सन्तोष धिताल, काठमाडौँ।
दोस्रो चरणको निर्वाचनको मिति नजिकै गर्दा उदयपुरमा पनि चुनावी सरगर्मी बढ्दै गएको छ। भोट माग्न मतदाताको घर दैलोसम्म पुगेका उम्मेद्वारहरूले सडक, खानेपानी, बिजुली बत्ती, स्वास्थ्य, शिक्षा लगायतका विकासका आश्वासन दिन जारी राखेका छन्।
उदयपुरमा चुनावी चहल पहल बढेको छ। उम्मेद्वारहरू मतदाताको मन जित्न घर दैलोसम्म पुगेका छन् भने यो चुनावी कार्यक्रमहरूमा पनि व्यस्त देखिन्छन्।
दलहरू गठबन्धन गरेर चुनावी मैदानमा उत्रिएकाले चुनावी प्रतिस्पर्धा रोचक बनेको छ। मतदाताको मन जित्न घर दैलोसम्म पुगेका उम्मेद्वारहरूको विकास निर्माण गर्ने प्रतिबद्धतामा होडबाजी नै चलेको छ।
यहाँ विभिन्न खालका ठुल्ठुला कामहरू नेपाली कङ्ग्रेसको नेतृत्वमा धेरै पहलमा सम्पन्न भएको हुनाले जनतामा एउटा आघात विश्वास पलाएको छ, एउटा आशा पलाएको छ। वास्तवमा अब हाम्रो उदयपुरको दिन आएछ, अब विकास हुने रहेछ।
मतदातामाझ उम्मेद्वारहरूले विगतमा आफूहरूले गरेको कामको स्मरण गराउँदै आउँदा दिनमा अझ बढी काम गरेर देखाउने प्रतिबद्धता व्यक्त गरिरहेका छन्।
आफ्नो कार्यकालमा धेरै विकासका योजनाहरू पनि ल्याएको छु। जनताको भावना अनुसार काम गरेको छु। इमान्दारिताका साथ अनुशासित ढंगले जिम्मेवारी निर्वाह गरेको छु।
आसन्न निर्वाचन संविधान कार्यान्वयनको पहिलो खुड्किलो मात्र नभएर गाउँघरको विकास निर्माणमा समेत टेवा पुग्ने मतदाताको बुझाइ छ।
बेरोजगार भएर चाहिँ बाहिर गइरहेका छन्, पलायन गइरहेका छन्, त्यो गर्नु पर्दैन। हाम्रै देशमै चाहिँ गर्न सक्ने केही व्यापार व्यवसायहरू चाहिँ हामी गर्छौँ भनिरहेका छन्।
उदयपुरमा नेपाली कांग्रेस र वाम गठबन्धन बीच तीव्र प्रतिस्पर्धा देखिन्छ भने संघीय समाजवादी फोरम, नयाँ शक्ति पार्टी, राष्ट्रिय जनता पार्टी, नेकपा माले लगायतका 12वटा पार्टीहरू चुनावी मैदानमा छन्। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
अब जनताको आवाज हामीले आज उदयपुर, सिन्धुली र कपिलवस्तुका बासिन्दालाई सोधेका छौं। भोट माग्न आउने उम्मेद्वारले विकास निर्माणका कस्ता आश्वासन दिएका छौं, हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
काङ्ग्रेसले अब सिँचाइको व्यवस्था गर्छु भन्छ, एमाले सिँचाइको व्यवस्था गर्छु भन्छ, कहिले सुकुम्बासी समस्या समाधान गर्छु भन्छ।
सबैले राम्रो गर्छु नि भन्छन्, के अरे पहिला पछि गएर के गर्ने, अहिलेसम्म खै कसरी राम्रो गर्ने भनेर गरेको देखिएन।
धारो बनाइदिन्छु, बाटो बनाउँछु।
अहिलेसम्म उम्मेदवारहरू प्रतिबद्धता केही लिएर आउनु भएकै छैन खासै त।
हामीलाई बाटो दिन्छौँ, खाना ल्याइदिन्छौँ, खाना दिन्छौँ, पानी पन्ध्र दिन्छौँ, बिजुली दिन्छौँ भन्छ नि।
बिजुली बत्ती, खानेपानी, सडक, यस्तो के अरे बाटोघाटो यस्तो बनाउँछु भन्नुभएको छ।
सिँचाइ र यो रोजगारीको लागि हामी प्रबन्ध गर्छौँ, हामीलाई जिताउनुहोस् भनेर उम्मेदवारहरू आइरहेका छन्।
खानेपानी, शिक्षा, यस्तो बाटो, बिजुली बत्ती यस्तै त गर्छु भन्नुहुन्छ नि भन्नलाई त।
नेताहरू चुनावको बेलामा जति जे काम गर्छौँ भन्छन्, तर त्यो चाहिँ 50% पनि पुरा हुँदैन।
अब बाँकी समाचार। राजधानीसँग जोडिएकै कारण काभ्रेलाई सुगम जिल्ला मानिने गरिएको छ। तर काभ्रेको डाँडापारी पुग्नेहरूले भने यसलाई कर्णाली भन्दा पनि विकट महसुस गर्छन्। अघिल्ला चुनावहरूमा चाहिँ यसपटक पनि यहाँको प्रमुख मुद्दा सड़क नै बनेको छ।
काभ्रेको विकट डाँडापारी भेगका केही ठाउँमा मुस्किलले सडकको ट्र्याकसम्म खोलिए पनि अहिलेसम्म त्यस भेगका अधिकांश मानिसले गाडी समेत देख्न पाएका छैनन्। चुनावका बेला यी गाउँमा पुगेका नेताहरूले भने टोल टोलमा सडक पुर्याइदिने बाचा गर्न छाडेका छैनन्।
जुन कुरा बोलेको थियो प्रत्येक ठाउँ ठाउँमा बाटो पुर्याउँछु भनेको थियो। डाँडा के अरे क्षेत्र नम्बर 1 को 29वटा गाउँमा 29को टोलमा बाटो पुगेको त्यो एउटा मेरो सफल पक्ष हो।
बाटोको समस्या छ, धुलो उडाउने, धिलम्बे गर्ने, धुलम्बे गर्ने र त्यो बाटोहरूलाई हामीले पिच गर्नुपर्नेछ र बाँकी भएका सबै काम हामीले गर्नेछौँ।
सडक मात्र होइन, डाँडापारी भेगका अधिकांश बस्तीमा अहिलेसम्म बिजुली पनि पुगेको छैन। शिक्षा र स्वास्थ्यको अवस्था पनि उस्तै कहाली लाग्दो छ।
शिक्षा स्वास्थ्यको निम्ति यहाँ जति पिछडिएका जुन मान्छेहरू छन् उनीहरूको शिक्षा जागरण गर्नलाई जुन यहाँ पढ्न आउने विद्यार्थीहरूका पढ्न आउनलाई नै त्यो वातावरण पनि भइरहेको छैन अहिलेसम्म।
यस्तो अवस्थामा रहेका डाँडापारीका बासिन्दालाई अब चुनावका बेला नेताहरूले दिने फोस्रा आश्वासनले मात्र पुग्दैन। उनीहरू साँच्चीकै विकासप्रेमी जनप्रतिनिधिको खोजीमा छन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
यता सिन्धुलीका मतदाताको मत आफ्नो पक्षमा पार्न उम्मेद्वार दौडधुपमा छन्। तर सदरमुकाम सिन्धुली माडीको पुरानो बजार धुराका बासिन्दा विस्थापित हुनुपर्ने हो कि भन्ने चिन्तामा छन्। वैकल्पिक बाटो हुँदाहुँदै पनि भित्री मधेस जोड्ने राजमार्ग बनाउँदा उठीबास हुने उनीहरूको भनाइ छ। उम्मेद्वारहरूसँग उनीहरूले बस्ती जोगाइदिन आग्रह गरेका छन्।
धरानदेखि हेटौडासम्मको 318 किलोमिटर भित्री मधेसको निर्माणाधीन राजमार्गको सिन्धुली खण्ड पुरानो धुरा बजार हुँदै जान्छ। 30 मिटर चौडा भएर बन्ने राजमार्ग निर्माणपछि आफूहरूको उठीबास हुने भन्दै यहाँका बासिन्दा चिन्तित बनेका छन्। कमलामाई नगरपालिकाको पुरानो धुरा बजारमा हाल 11 मिटर चौडाको कालो पत्रे सडक छ। नयाँ नियम लागू भए यहाँका 400 घर भत्कनेछन्। वैकल्पिक सडक हुँदाहुँदै बस्ती नै विस्थापित गर्न खोजेको भन्दै स्थानीयले उम्मेद्वारसँग बस्ती जोगाइदिन आग्रह गरिरहेका छन्।
हामी बाटोको विरोधी होइन, हामी विकासको विरोधी होइन, तर यसलाई पनि सही मार्गबाट यसलाई यति नै छोडेर अर्को विकल्प बाटो खोजिनुपर्छ भन्ने हाम्रो माग मात्रै हो।
यहाँका अधिकांश बासिन्दाले गाउँको घर जग्गा बेचेर धुरा बजारमा घर बनाएका बताएका छन्। नयाँ मापदण्ड लागू भए विस्थापित भएपछि कहाँ जाने भन्ने उनीहरूमा चिन्ता छ। उनीहरूले बस्ती जोगाउन प्रतिबद्धता गर्ने उम्मेद्वारलाई भोट दिने बताएका छन्।
जसले प्रतिबद्धता गरेर हामीलाई चाहिँ यो बाटोको वैकल्पिक बाटो लान्छ उसैलाई भोट दिने।
भित्री मधेस जोड्ने राजमार्गका लागि बस्ती नछुने वैकल्पिक मार्ग भएकाले त्यतैबाट सडक विस्तार गर्नुपर्ने उनीहरूको भनाइ छ। धुरा बजारका स्थानीयले सडकलाई नै मूल मुद्दा बनाएका छन्। यहाँ 3000 मत रहेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी केदार शिवाकोटीका साथमा राजकुमार कार्की, सिन्धुली।
दैनिक ज्यालादारी गरी छाक टार्ने सुनसरीका मजदुरहरूलाई चुनावले छोएको छैन। साँझ बिहान लालाबालाको मुखमा माड कसरी लाउने भन्ने पिरलोमा रहेका उनीहरूले चुनावप्रति खासै चासो दिएका छैनन्।
इटहरीको मध्य बजारमा जुत्ता सिलाएर 6 जनाको परिवार धान्दै आउनुभएका अजय हरिजनलाई चुनाव भन्दा पनि परिवारको चिन्ता छ। इटहरी गैसारका अजयलाई जुत्ता सिलाउन सडक छेउमा नबसे परिवार धान्ने अर्को बाटो छैन।
छजना परिवार छ, यो जुत्ता सिलाएर पालिरहेको छु। अब नेताहरू जितायो भने रोजगारी पायो भने ठिक छ, नपायो भने के गर्नु? यो काम पनि हुँदैन, नतिर विदेशतिर जानुपर्छ।
अजय मात्र होइन, सुनसरीका विभिन्न स्थानमा ज्याला मजदुरी गर्दै आएका मजदुरको समस्या यस्तै छ। निर्वाचनपछि रोजगारी थप अवसरको सिर्जना हुनेमा उनीहरूको आशा छ।
रोजगारी सिर्जना गरिदिनु सक्छ, त्यस्तै हो हाम्रो माग त।
मजदुर र गरिबका लागि हरेक पटकको चुनावमा आकर्षक एजेन्डाहरू ल्याउने दलले चुनावपछि बिर्सिने गरेका कारण आफूहरूमा उत्साह नभएको मजदुरी गर्नेहरूको गुनासो छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सुनसरी।
उखु काट्ने बेला भइसक्दा पनि सर्लाहीको चिनी उद्योग सञ्चालनमा नआउँदा किसान समस्यामा परेका छन्। यस वर्ष उखुको मूल्य निर्धारण नहुँदा चिनी उद्योगहरू सञ्चालनमा आउन सकेका छैनन्। सर्लाहीबाट ओमप्रकाश ठाकुरको रिपोर्ट।
उखु काट्ने बेला भएपछि हरेक वर्ष किसान र चिनी मिल सञ्चालक बीच मूल्य तोक्ने विषयमा विवाद सुरु हुन्छ। आफ्नो उत्पादन कतिमा बिक्री हुन्छ भन्ने किसानलाई थाहै हुँदैन। उखु बिक्री गरेर गुजारा चलाउने किसानलाई समयमा उद्योग नचल्दा उखु खेतमै सुक्ने समस्या थपिन्छ।
सुक्छ उखु, बालीको क्षति आउँछ। अब कहिले मिलले मूल्य निर्धारण गर्छ, कहिले उखु लिन्छ, सबै अप्ठ्यारो छ।
गहुँ तथा दलहन बाली लगाउन ढिलो हुने हुँदा किसान उखु बेचेर खेत खाली गर्न हतारिएका छन्।
खुँटी काट्ने बेला भइसकेको छ। अब खुँटी गएपछि त्यसमा गहुँ खेती हुन्छ, दलहन खेती हुन्छ, त्यो किसानको लागि अनिवार्य हो। मेल ढिलो चल्नाले किसानलाई धेरै क्षति हुन्छ।
सरकारी नीति र मूल्य तय गर्ने वैज्ञानिक पद्धतिको विकास नभएकाले नगदे बाली भनिएको उखु खेती केही वर्ष यता घट्दै गएको छ। सर्लाही जिल्ला उखु उत्पादनका हिसाबले देशकै अग्रणी जिल्ला मानिन्छ। कान्तिपुर समाचारका लागि ओम प्रकाश ठाकुर, सर्लाही।
यता उखुको मूल्य निर्धारण गर्न काठमाडौँमा बसेको उखु किसान र मिल सञ्चालकको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। किसानले उखुको मूल्य प्रति क्विन्टल 562 रुपियाँ पुर्याउन माग गरेपछि कुरा मिल्न नसकेको हो। गत वर्ष किसानहरूले सरकारी अनुदान सहित 531 रुपियाँ पाएका थिए।
अब हाम्रो उत्पादन लागत घट्यो भने केबाट घट्यो त? कृषि मजदुरको ज्याला घट्यो कि अब खाद डिजेल अरू केही घट्यो कि? त्यसले गर्दा हामी यो मूल्य घटेर बेच्न सक्ने अवस्था छैन। समयअनुसार अहिले 10% चाहिँ मूल्य वृद्धि हुन्छ। त्यस कारणले हाम्रो 562 रुपियाँको मूल्य न्यूनतम कायम हुनुपर्छ।
व्यवसायीले भने अन्तर्राष्ट्रिय बजारमा चिनीको मूल्य घटेको भन्दै उखुको मूल्य बढाउन आनाकानी गरेका छन्। गत वर्ष प्रति टन $550 पुगेको चिनीको मूल्य यो वर्ष $385 झरेको भन्दै व्यापारीले खरिद गर्ने इच्छा देखाएका छैनन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मतदाताको अपेक्षा सम्बोधन गर्न उम्मेद्वारहरूले के गर्नु पर्ला? ए व्यावहारिक प्रतिबद्धता, बी विकासमा ध्यान र सी इमान्दारिता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए व्यावहारिक प्रतिबद्धतामा 34%, बी विकासमा ध्यानमा 33% र सी इमान्दारितामा पनि 33%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, उखुको मूल्यमा किसान र उद्योगी बीच किन सहमति जुट्न नसकेको होला? ए मूल्य निर्धारण प्रणाली नभएर, बी व्यवसाय हाबी भएर, र सी सरकारले समस्या नबुझेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेपाल आयल निगमको पुँजी वृद्धिका लागि सिफारिस गर्न बनेको समितिले सर्वसाधारणलाई समेत सेयर दिन चुक्ता पुँजी 20 अर्ब पुर्याउने प्रस्ताव अघि सारेको छ। समितिले संस्थापक, रणनीतिक साझेदार र सर्वसाधारणमा सेयर जारी गरेर पुँजी प्रस्ताव गरेको हो। अहिले नेपाल सरकारको मात्र स्वामित्वमा रहेको निगममा 55% सेयर संस्थापककै रहनुपर्ने र 15% रणनीतिक साझेदार र 30% सेयर सर्वसाधारणमा जारी गर्नुपर्ने प्रस्ताव समितिले गरेको छ। संस्थापक सेयर आफै थपेर सरकारले रणनीतिक साझेदार र सर्वसाधारणमा जाने सेयरको टुङ्गो लगाउनु पर्नेछ। सरकारले रकम दिन नसके निगम आफैले नाफाबाट राखेर भए पनि 2 वर्षमा चुक्ता पुँजी 10 अर्ब पुर्याउने निगमले बताएको छ।
वर्किङ क्यापिटलका लागि पनि पैसा चाहिन्छ भने नेपाल सरकारले केही लगानी गरिदियोस् भन्ने हाम्रो चाहना हो। यदि नेपाल सरकारले गरिएन भने निगमले जुन विगतमा कमाएको मुनाफा छ, सञ्चित मुनाफा, त्यसबाट हामी बोनस सेयरहरू इस्यु गरेर भए पनि पुँजी चाहिँ वृद्धि कम्तीमा पनि हामी 10 अर्ब चाहिँ बनाउन आगामी 2 वर्षमा हामी चाहिँ त्यतातिर लाग्छौँ।
2 वर्षभित्रमा चुक्ता पुँजी 29 करोड़बाट बढाएर 10 अर्ब पुर्याउन अडिटको प्रक्रिया छिट्टै सुरु गर्ने पनि निगमले बताएको छ। वार्षिक 1 खर्ब रुपैयाँ भन्दा बढीको कारोबार गर्ने निगमको चुक्ता पुँजी अत्यन्त कम भएको भन्दै बढाउनु पर्ने सुझाव निगम सुधारका लागि गठित विभिन्न समितिहरूले दिएका थिए। तर पुँजी कति पुर्याउने भन्ने यकिन नभएको थिएन। सोही विषयमा निगम सञ्चालक समितिले गत वर्ष समिति बनाएर अध्ययन थालेको थियो। यसअघि निगमले अधिकृत र जारी पुँजी बढाएर 30-30 अर्ब पुर्याइसकेको छ। पर्यटकीय सिजनका बेला काठमाडौँ लुक्ला उडानलाई विराटनगर लुक्ला बनाउने तयारी नागरिक उड्डयन प्राधिकरणले थालेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल साँघुरो भएकाले लुक्लाको छिटो छिटो मौसम परिवर्तन हुने गन्तव्यमा उडानको व्यवस्थापन गर्न गाह्रो भएको भन्दै विकल्पका रूपमा नयाँ रूट तय गर्न लागेको हो।
सिजनमा हुने कन्जेसनलाई हटाउन नेक्स्ट सिजनमा विशेष गरी काठमाडौँदेखि लुक्ला जाने जहाजहरूमा अत्यधिक कन्जेसन नेपालले पनि हुने गरेको छ। त्यसलाई हटाउनको लागि विराटनगरबाट सुरु गर्ने कि भन्ने किसिमको एयरलाइन्स अपरेटरसँग हामी छलफल गरिसकेका छौँ।
वायु सेवा सञ्चालक संघले पनि विराटनगर विमानस्थलबाट लुक्ला उडान थाल्ने उपाय ठिक हुन सक्ने जनाएको छ। मुख्य पर्यटकीय सिजनका 5 महिना पर्यटकका लागि यो रूट प्रयोगमा ल्याउन सक्ने सुझाव संघले दिएको छ।
सेप्टेम्बरदेखि डिसेम्बरको सिजनमा हुने अत्याधिक चापले गर्दाखेरि फ्लाइटहरू चाहिँ डेढ डेढ घन्टा दुई दुई घन्टा ढिलो हुनुको सट्टा टुरिस्टहरूको सिजनमा चाहिँ टुरिस्टहरूलाई चाहिँ लुक्ला जानको लागि काठमाडौँबाट विराटनगरको व्यवस्था गरेर लुक्ला जान सकिन्छ। तर जो लुक्लाका स्थानीय बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँहरू लुक्ला जानलाई विराटनगरको टिकट काटेर त्यहाँबाट जानुहोस् भन्न चाहिँ अव्यवहारिक हुन्छ। यो चाहिँ सान्दर्भिक नै मिल्दैन।
पर्यटकीय सिजनमा काठमाडौँबाट लुक्ला दैनिक 50वटा उडान हुने गर्दछन्। अत्यन्त चुनौतीपूर्ण मानिने लुक्ला विमानस्थलमा बिहान मौसम खुलेका बेला मात्र उडान गर्न सकिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। जिम्बाब्वेका नवनियुक्त राष्ट्रपति इमर्सन मांगाग्वाले उच्च सैनिक अधिकारीहरूलाई आफ्नो मन्त्री परिषदमा नियुक्त गर्नुभएको छ। सेनाको हस्तक्षेपबाट रोबर्ट मुगाबेको 37 वर्ष लामो शासनको अन्त्य भएसँगै बनेको नयाँ सरकारमा राष्ट्रपति मांगाग्वाले सैन्य अधिकारीहरूलाई मन्त्री पदमा नियुक्त गर्नुभएको हो। सैनिक जनरल सिबिसिओ मोलाई विदेश मन्त्रीमा र वायुसेनाका प्रमुख पेरेन्स सिरीलाई कृषि तथा भूमि सुधार मन्त्री नियुक्त गरिएको छ। वायुसेनाका प्रमुख सिरी सन् 1980 को दशकमा म्याट वेलिल्यान्डमा करिब 20,000 जनाको ज्यान जाने गरी भएको सैन्य कार्यवाहीको नेतृत्व गरेका कारण विवादित रहँदै आएका छन्। यसबाहेक मुगाबेको सत्ता अन्त्य सहज बनाउन भूमिका निर्वाह गर्ने भूतपूर्व सैनिक संघका प्रमुख क्रिस मुत्सवाङग्वालाई सूचना मन्त्रालयको जिम्मेवारी दिएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले उल्लेख गरेका छन्। मन्त्री परिषदमा सैन्य अधिकारीहरूलाई नियुक्त गरेपछि राजनैतिक आलोचकहरूले मुगाबे शासनको अन्त्यसँगै जिम्बाब्वेमा परिवर्तनको आशा गर्नु गलत हुने टिप्पणी गरेका छन्।
नेपालमा एचआईभी एड्सका संक्रमितको संख्या घट्दै गएको एड्स रोग तथा यौन रोग नियन्त्रण केन्द्रले जनाएको छ। यौन शिक्षा तथा जनचेतनामा वृद्धि भएसँगै पछिल्लो 7 वर्षमा एचआईभी संक्रमितको संख्यामा 57% र मृत्यु हुनेको संख्यामा 30%ले कमी आएको केन्द्रले जनाएको छ। हाल 14,000 भन्दा बढी संक्रमितले एन्टी रेट्रोभाइरल ARV उपचार लिइरहेको जनाउँदै केन्द्रले दात्री निकाय ग्लोबल फन्डले सहायता रकम कटौती गरेसँगै जनचेतना विस्तार तथा रोग नियन्त्रणमा भने समस्या भएको बताएको छ।
ग्लोबल फन्ड हो।
मेजर डोनर ग्लोबल फन्ड हो, त्यसपछि चाहिँ नेपाल सरकारको चाहिँ नि जुन डोमेस्टिक फन्डिङै हो यसको टोटल फन्ड। त्यसैले ग्लोबल फन्ड एकातिर ग्लोबल फन्डले आफ्नो चाहिँ फन्डिङ घटाउँदै जानु, अर्कोतिर नेपाल सरकारले जुन क्रमले चाहिँ आफ्नो हाम्रो फन्डिङ चाहिँ वृद्धि गर्नु त्यो वृद्धि गर्न नसक्नु। त्यसले गर्दाखेरि कहिलेकाहीँ हामीसँग औषधिको अभाव हुने, हामीले औषधिको आउटलेटहरू बढाउन नसक्ने, त्यो चाहिँ समस्या छ।
एचआईभी एड्सका क्षेत्रमा करोडौं रकम खर्च गरिँदै आए पनि सुदूरपश्चिमका विभिन्न जिल्लामा रहेका एचआईभी संक्रमित अझै पनि स्वास्थ्य संस्थासम्म पुग्न सकेका छैनन्।
एचआईभी एड्स अन्य क्षेत्रको तुलनामा सुदूरपश्चिममा स्वास्थ्य सेवा सदरमुकाम केन्द्रित बन्दा संक्रमित समस्यामा परेका हुन्। सेवा केन्द्र, रगत परीक्षण केन्द्र लगायतका उपचार प्राथमिक स्वास्थ्य केन्द्रबाट उपलब्ध हुन सके सहज हुने संक्रमितहरूको भनाइ छ।
दोधारादेखि बेलौरी पुरनबासदेखि यहाँ आउनु परेको छ महेन्द्रनगरमा औषधि खानको लागि। त्यसको लागि चाहिँ केही यातायात खर्च सुविधाहरू केही पनि छैन।
रोजगारीका लागि भारतका विभिन्न सहर जानेहरूमा एचआईभी संक्रमित हुनबाट बचाउन झन चुनौती छ।
एआरटीको औषधि छ, त्यो चाहिँ अलिकति डिस्प्याच हुनु पर्यो। प्रत्येक प्राथमिक केन्द्र, एटलिस्ट प्राथमिक केन्द्रबाट चाहिँ वितरण भयो भने सहज हुन सक्छ।
सुदूरपश्चिममा 10 वर्ष अघि 0.5% संक्रमित दर रहेकोमा हाल घटेर 0.17मा झरेको क्षेत्रीय स्वास्थ्य निर्देशनालय दिपायलले जनाएको छ। क्षेत्रीय स्वास्थ्य निर्देशनालय दिपायलको तथ्याङ्क अनुसार सुदूरपश्चिमका 7वटा पहाडी जिल्ला सहित कैलाली र कञ्चनपुरमा 6481 जना एचआईभी संक्रमित छन्। हालसम्म एचआईभी एड्सका कारण सुदूरपश्चिममा 645 जनाको मृत्यु भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर।
एचआईभी एड्सको संक्रमण दर घटाउन सरकारी तथा गैर सरकारी निकायबाट वर्षेनी ठूलो धनराशि खर्च भइरहेको छ, तर उपलब्धि भने देखिएको छैन।
त्यसै त खुला सीमा अवैध आवतजावत भइरहन्छ। त्यसैमाथि भारतीय सहरमा रोजगारीमा जाने कामदारहरूले त्यहाँ गर्ने असुरक्षित यौन व्यवहारले सोचे जति यौन संक्रमण कम गर्न सकिएको छैन।
वैदेशिक रोजगार जाने र उनीहरूको घरमा बस्ने गृहिणीहरूमा चाहिँ उच्च जोखिममा रहेको देखिएको छ।
एचआईभी र एड्स सम्बन्धी प्रभावकारी रोकथाम, हेरचाह, सहयोग र उपचार सेवा बढाउन भन्दै सरकारी र गैर सरकारी क्षेत्रबाट थुप्रै कार्यक्रमहरू सञ्चालन भएका छन्। तर संक्रमित दर बढिरहेको विदेशमा काम गर्न जाने कामदार र तिनका परिवारसम्म भने त्यस्ता धेरै कार्यक्रम पुगेका छैनन्।
त्यो बच्चाहरूले चाहिँ फ्यामिलीको आर्थिक स्थिति कमजोर भएको कारणले चाहिँ पढ्न नसकेको अवस्थाहरू छ।
सन् 2016 को तथ्याङ्क अनुसार नेपालमा 28,865 जनामा एचआईभी संक्रमण छ। रूपन्देहीमा मात्रै 1632 जनामा संक्रमण भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
13 जना कविहरूले लेखेको महाकाव्य आरोहण आज काठमाडौँमा सार्वजनिक भएको छ। सांस्कृतिक संस्थान र छन्द अलंकार समूहले आयोजना गरेको कार्यक्रममा समालोचक वासुदेव त्रिपाठीले महाकाव्यको इतिहासमा पहिलो पटक 13 जना कविको संयुक्त महाकाव्य प्रकाशन भएको बताउनुभयो। 2072 सालको महाभूकम्प र त्यसले पारेको प्रभावलाई मूल विषय बनाएर कविहरू गोपीकृष्ण शर्मा, राजेन्द्र सुवेदी, भुवन हिर सिगदेल, ठाकुर शर्मा भण्डारी, श्रीहरि फुयाल, प्रकाश चापागाई, जीवन अधिकारी, नारायण पोखरेल, रामप्रसाद गेवाली, लेखप्रसाद निरौला, देवी नेपाल, रमेश सुवेच्चुक, नारायण निराशीले महाकाव्य लेख्नु भएको हो। महाकाव्य आरोहणको समीक्षा गर्दै ठाकुर प्रसाद पराजुलीले महाकाव्यले विनाश होइन विकास चिरस्थायी हुन्छ भन्ने सन्देश दिएको बताउनु भएको छ। अब पालो सामाजिक सञ्जाल।
शुक्रबारको सामाजिक सञ्जालमा आसन्न निर्वाचन, चिकित्सा शिक्षा अध्यादेश लगायतका विषयले बढी चर्चा पाए। निर्वाचनका विषयमा बुद्धि पाण्डेले ट्विटरमा लेख्नु भएको छ, पार्टीका सभामा हजारौंले दिएको समय र त्यो सभामा खर्चिने रकमको उत्साह जस्तै हरेक नेता, कार्यकर्ता र नागरिक विकासमा जुट्न थाल्ने हो भने देशको मुहार पक्कै फेरिने थियो। पहिला सोच बदलौं हजुर। सरकारले दिएको सरकारी विधालाई व्यङ्ग्य गर्दै फलानोले लेख्नु भएको छ, भारत रिजाउन चीन सम्झौता तोडे, कुर्सी रिजाउन 56 मन्त्री बनाए, मतदाता रिजाउन सार्वजनिक विधा। चिकित्सा शिक्षा अध्यादेशका बारेमा मनप्रसाद वाग्लेले फेसबुकमा लेख्नु भएको छ, 3 करोड नेपालीको हितमा जारी चिकित्सा शिक्षा अध्यादेश खारेज गर्छु भन्नेहरूले बुझुन् कि जनताले चिकित्सा शिक्षा व्यापारीकरणको प्रतिवाद सशक्त रूपमा गर्नेछन्। विश्व एड्स दिवसका बारेमा सबिना खड्का लेख्नुहुन्छ, अरूको देखासिकी, स्वदेशमा न्यून रोजगारी, भारतसँगको खुल्ला सिमाना, शिक्षाको कमीले गर्दा नेपालमा वर्षेनी एचआईभीबाट संक्रमण हुनेहरू बढ्दैछन्।
र नारायण अमृतले बस्तीको पृष्ठभूमि पारेर सूर्योदयसँगै चम्किएको हिमालको सुन्दर तस्बिर ट्विटरमा पोस्ट गर्नुभएको छ।
नेपाल क्रिकेट संघले गर्ने भनेको कार्यसमितिको निर्वाचन आफ्नो स्वीकृति बिना नै गर्न लाग्नुका कारणबारेमा आईसीसीले आवश्यक पत्र पठाउन 22 दिनको समय दिएको छ। यदि यो समयमा पठाएको कागज पत्रबाट आईसीसी सन्तुष्ट नभए फेब्रुअरीमा हुने बोर्ड बैठकमा नेपालको सदस्यता खारेज गर्न सक्ने चेतावनी पनि दिएको छ। आईसीसीका प्रमुख कार्यकारी डेभिड रिचार्डसनले निर्वाचित क्यानका महासचिव अशोकनाथ प्याकुरेललाई इमेल मार्फत क्यानले आईसीसीको स्वीकृति बिना निर्वाचन गर्न लाग्नुको कारणसहित आवश्यक कागजपत्र 22 डिसेम्बरभित्र पठाउन निर्देशन दिएको छ। यसअघि नेपाल क्रिकेट संघको विवाद समाधानका लागि आईसीसीले आफ्नै पहलमा सल्लाहकार समिति गठन गरेको थियो, जसको पहलमा निर्वाचित समितिले विशेष साधारण सभा मार्फत क्यानको नयाँ विधान पारित गरेको थियो। तर सल्लाहकार समितिले सहमति गरे विपरीत साधारण सभाले विधान संशोधन गरेपछि आईसीसीले यो विधान मान्य नहुने र क्यानको निर्वाचन पनि वैधानिक नहुने भनेको थियो। त्यसबेला पनि आईसीसीले निर्वाचित क्यानका पदाधिकारीलाई पत्र पठाउँदै संशोधित विधान पठाउन ढिलाइ हुनुको कारण र सल्लाहकार समिति विपरीत किन विधान संशोधन गरेको भन्दै प्रश्न गरेको थियो। अब आईसीसीले थप कडा कदम लिँदै आईसीसीको सदस्य राष्ट्र हुनुका पर्याप्त कारण सहितको रिपोर्ट बुझाउन निर्देशन दिएको छ। यदि यो 22 दिनभित्र आवश्यक कागजपत्र पठाउने र सो बेला पनि चित्त बुझ्दो जवाब नआए फेब्रुअरीमा हुने आईसीसीको बैठकमा नेपालको सदस्यता खारेज हुन सक्ने पनि चेतावनी दिएको छ। झापाको काकरभिट्टा गोल्ड कपको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। आज भएको फाइनलमा मनाङ मर्स्याङदी क्लबलाई टाइब्रेकरमा 3-2 ले हराउँदै आर्मीले उपाधि उचालेको हो। झापाको काकरभिट्टा माविको खेल मैदानमा भएको फाइनल खेलको निर्धारित 90 मिनट गोलरहित बराबरी भएको थियो। त्यसो त दुवै टिमले निर्धारित समयमा गोलको अवसर पाए पनि सदुपयोग गर्न सकेनन् र खेल टाइब्रेकरमा पुग्यो, जसमा आर्मीले 3 गोल गर्दा मनाङले 2 गोल मात्र गर्न सक्यो। आर्मीका लागि नवयुग श्रेष्ठ, सन्तोष तामाङ र विवेक बस्नेतले गोल गर्दा जितेन्द्र कार्कीको प्रहार बाहिरिएको थियो। यस्तै पदम तामाङको प्रहार मनाङका गोलकिपरले बचाएका थिए। यता मनाङका विमल बस्नेत, हेमन गुरुङले गोल गर्दा अनिल गुरुङ, कमल श्रेष्ठ र निराजन मल्लको प्रहार आर्मीका गोलकिपर विकेश कोथुले बचाएका थिए। यसअघि 2 साता अघि आर्मीले फाइनलमा मनाङलाई नै हराउँदै शताक्षी गोल्ड कपको उपाधि जितेको थियो। प्रतियोगिताको बेस्ट स्ट्राइकर आर्मीका भरत खवास बने भने बेस्ट मिडफिल्डर मनाङका विशाल राई घोषित भए। यस्तै बेस्ट डिफेन्डर घरेलु टिम काकरभिट्टा फुटबल प्रशिक्षण केन्द्रका विशाल राई बने भने बेस्ट गोलकिपर आर्मीका विकेश कुथु घोषित भएका छन्। बेस्ट प्रशिक्षक आर्मीका नवीन नेउपाने घोषित भए। विजेता सबैले जनही 20,000 रुपैयाँ प्राप्त गरेका छन्। प्रतियोगिताको उत्कृष्ट खेलाडी मनाङका गोलकिपर दिनेश थापा बने, उनले 51,000 रुपैयाँ प्राप्त गरेका छन्। यस्तै प्रतियोगिताका सर्वाधिक गोलकर्ता दिनेश मिन्जन बनेका छन्, उनले 25,000 रुपैयाँ पाए। उपाधिसँगै आर्मीले 8 लाख रुपैयाँ पायो भने मनाङले 4 लाखमा चित्त बुझाएको छ।
नेपाली राष्ट्रिय टिमका खेलाडी महेश छेत्रीलाई क्रिएटिभ ह्यान्ड्सले क्रिकेटमा पुर्याएको योगदानको कदर गर्दै सम्मान गरेको छ। राजधानीमा आयोजना गरिएको कार्यक्रममा क्रिएटिभ ह्यान्ड्सले छेत्रीलाई एक थान स्कुटर सहित सम्मान गरेको हो। नेपाली राष्ट्रिय टिमका ओपनर रहिसकेका छेत्रीले सन् 2002बाट अन्डर 15 क्रिकेट टिमबाट क्रिकेट करियर सुरु गरेका थिए। नेपालगञ्जको न्यू रोडमा जन्मेका छेत्रीले जिल्ला क्षेत्र हुँदै राष्ट्रिय टिमसम्म पुगेका थिए। उनले 2005मा अन्डर 19 टिमबाट खेलेका थिए, जसमा नेपालले एकपटक अन्डर 19 विश्वकपको प्लेट च्याम्पियनसिपको उपाधि जित्दा छेत्री टिममा थिए। त्यसको एक वर्षपछि अर्थात् 2006मा उनले राष्ट्रिय टिममा स्थान बनाएका थिए। कुनै बेला राष्ट्रिय टिमका भरपर्दो खेलाडी मानिने छेत्री पछिल्लो केही वर्षपछि पनि टिममा पर्न सकेका छैनन्। पूर्व प्रशिक्षक पुबुदु दशनायकी प्रशिक्षक हुँदा विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत स्कटल्यान्ड विरुद्धको खेलका लागि उनले टिममा कमब्याक गरेका थिए। त्यसपछि भने उनी टिममा पर्न सकेका छैनन्। हाल त्रिभुवन आर्मी क्लबमा आबद्ध भएका छेत्रीले सम्मानपछि करियरमा ठूलो सम्मान पाएको र यसले आफूलाई थप ऊर्जा थप्ने बताएका छन्। छेत्रीको घरेलु जिल्लामा रहेको संस्थाले यसअघि पनि महिला खेलाडी नेरी थापालाई सम्मान गरेको थियो। खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। अब हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै व्हाइट हाउसमा आयोजित नेसनल क्रिसमस ट्री लाइटनिङका केही दृश्य देखाउँदैछौँ। हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।